दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। विश्व कोरोना महामारीको चपेटामा छ। पछिल्लो समय कोरोना संक्रमण दर केही घट्दै गएको देखिए पनि मृत्यु दर भने खासै घट्न सकेको छैन। विश्वका अधिकांश देशमा मान्छेका गतिविधिहरू अत्यावश्यक काममा मात्रै सीमित भएका छन्। कोरोना विरुद्धको भ्याक्सिन आइसके पनि कतिले भ्याक्सिन लगाए, कतिले अझैसम्म पनि लगाउन पाएका छैनन् र कतिपय अवस्थामा भ्याक्सिनको आधिकारिकतामा समेत प्रश्न उठ्न थालेको छ। के भ्याक्सिन लगाएका व्यक्तिलाई कोरोना लाग्दै लाग्दैन त? आज हामी कोरोना भाइरस के हो, यसका लक्षणहरू के के हुन्, यसबाट बच्न अथवा मृत्युवरण गर्नबाट आफूलाई सुरक्षित राख्न, आफू बच्नको लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ लगायत यससँग सम्बन्धित विविध कुराहरूलाई जोड्नेछौँ। हामीसँग हुनुहुन्छ डाक्टर सन्तोष कणेल। डाक्टर साहब, स्वागत छ।
नमस्ते।
कस्तो छ यहाँलाई, के गर्दै हुनुहुन्छ हिजो आज, केमा व्यस्त हुनुहुन्छ?
आरामै छु, घरमा परिवारसँग समय बिताइरहेको छु। यसो कोरोनाको पनि स्थितिहरू नेपालमा के छ बुझिरहेको छु।
अहिले पछिल्लो समय डरलाग्दो तरिकाले फैलिरहेको कोरोना अर्थात् कोभिड-19 को विषयमा यहाँको अध्ययन अथवा मेडिकल अध्ययनले के देखाउँछ?
हजुर, मेरो अध्ययन अनुसन्धान र यो बारे मेरो अनुभव अनुसार कोरोना अब 2019 को डिसेम्बरमा सुरु भयो र त्यसपछि भयावह रूपमा संसारभरि यो फैलिन पुग्यो। मार्चसम्म पनि थोरै मात्र मुलुकमा कोरोना भाइरस फैलिएको थियो, तर त्यसपछि व्यक्तिगत रूपमा धेरै फैलिन पुग्यो र त्यसमा अरू अरू पनि धेरै कुराहरूले यसलाई फैलिन मद्दत पुर्यायो। जस्तै मानिसहरूले त्यति बेला मास्क प्रयोग गर्दैनथे, हामीलाई चाहिँ कोरोना भाइरस के हो भन्ने राम्रोसँग थाहा थिएन, यसबाट बच्न के के गर्नुपर्छ भन्ने पनि थाहा थिएन। अब भ्याक्सिन त धेरै पछि आएको हो। यी सबै कुराले गर्दाखेरि कोरोना भाइरस सबै देशमा अहिले विश्वका सबै मुलुकहरू 175 प्लस मुलुकहरूमा कोरोनाको जड बसिसकेको छ र कुनै पनि देशमा फुल्ली कन्ट्रोलमा आएको छैन। कुनै कुनै देशमा चाइनामा अलिकति कन्ट्रोलमा आएको जस्तो देखिन्छ, तर त्यहाँ पनि सानातिना आउटब्रेकहरू भइरहेका छन्। त्यही भएर यो भनेको यो पान्डोराको बक्स भन्छ, त्यसबाट निस्केको एउटा चिज जस्तो सबैतिर फैलिएर जड बसालेर बसेको छ।
यो अहिले यसरी चाहिँ अब बिचमा करिब करिब हराइसकेको भनिएको कोरोना पहिलो जुन सुरुवात भयो, यो बिचमा केही मात्रामा कम भएको थियो र अहिले सङ्क्रमितको सङ्ख्यामा केही घटेको पनि छ, तर मृत्यु दरमा कमी आएको छैन।
हजुर, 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 हजुर,
यो अहिले फेरि नयाँ भेरिएन्ट भनेको छ, डेल्टा भेरिएन्ट लगायत अन्य विविध नाम दिएको छ।
हजुर, हजुर।
यो भेरिएन्ट के नयाँ भेरिएन्ट नै हो अथवा त्यसले आफ्नो स्वरूप परिवर्तन गरेको? यो नयाँ भेरिएन्टको बारेमा केही बताइदिनुहोस्।
यो डेल्टा भेरिएन्ट भनेको कोरोनाको चारवटा भेरिएन्ट देखिएको भेरिएन्ट मध्ये एउटा भयो, अल्फा, बेटा, डेल्टा, ग्यामा। र यो डेल्टा भेरिएन्टको चाहिँ विशेषता के छ भने यो एकदम चाँडै फैलिन्छ र यो डेल्टा भेरिएन्ट लागेपछि चाहिँ मानिसहरूलाई धेरै नै यसले बिरामी सिकिस्त बनाउँछ। पहिलाको अल्फा बेटा भन्दा यसको चाहिँ पोटेन्सी एकदम हाई छ र त्यसले गर्दा नै मानिसहरूमा मृत्यु दर बढेको हो। र डेल्टा भेरिएन्ट चाहिँ भ्याक्सिन लगाइसकेको मान्छेमा पनि लागेको देख्न पाइएको छ र यो सुरु भएको भारतमा सुरु भएको विश्वास गरिएको छ र भारतबाट सुरु भएर संसारभरि फैलिएको भन्ने वैज्ञानिकहरूको अनुसन्धानले देखाएको छ।
जस्तो डेल्टा भेरिएन्ट अथवा कोरोना भाइरसका अन्य भेरिएन्ट लागिसकेपछि मान्छेलाई एट्याक गर्छ, जुन आक्रमण गर्छ, एट्याक गर्ने पार्ट चाहिँ कुन चाहिँ हो?
हजुर, हजुर, फोक्सो नै हो। तपाईँको श्वास नलीभित्रबाट गएर फोक्सोबाटै यो रोग सुरु हुने हो। यो श्वास प्रश्वास सम्बन्धी रोग नै हो। पहिला यसलाई सार्स पनि भनिन्थ्यो, सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम। र बिचमा एउटा मिडल इस्टमा यस्तै खाले भाइरल प्रकोप आएको थियो, मर्स भन्ने, Middle East acute respiratory syndrome, र कोरोना भाइरस पनि भाइरसले पनि त्यही नै रोग लगाउने हो।
यहाँ एक चिकित्सक हुनुहुन्छ, यहाँको पेसागत हिसाबले पनि कोरोना भाइरस अहिले चिकित्सकीय मेडिकल ट्रिटमेन्टमा एउटा चुनौतीको रूपमा देखा परेको छ।
हजुर।
कोरोना भाइरस सम्बन्धी विविध चर्चा परिचर्चा छलफल पनि हुने गरेको छ र यसको भ्रम र यथार्थका विषयमा पनि विभिन्न विषयमा कुराहरू प्रश्नहरू उठ्ने गरेका छन्।
हजुर। हजुर।
खास के हो यो कोरोना भाइरस?
कोरोना भाइरस भनेको पहिलादेखि नै थियो। पहिलाको टाइममा कोरोना भाइरसका डिफ्रेन्ट स्ट्रेनहरू थिए। ती स्ट्रेन भनेको प्रजातिहरू, ती भेरिएन्टहरू यति कडा थिएनन्। कसैको रोग प्रतिरोधात्मक क्षमता इम्युनो कम्प्रोमाइज भएको मान्छेहरूमा चाहिँ यसले जटिल समस्या ल्याउँथ्यो, तर नर्मल मान्छेले चाहिँ साधारण रुगाखोकी जसरी यसलाई पचाउँथे। तर यो जुन नयाँ कोरोना भाइरसको भेरिएन्ट आयो, यो कोभिड-19 SARS-CoV-2 पनि भनिन्छ यसलाई।
यो भनेपछि यहाँले भन्नुभयो कोरोना भाइरस पहिलादेखि थियो भन्दाखेरि कहिलेदेखि यो सुरु भएको थियो?
कोरोना भाइरस भनेको एउटा परिवार हो, भाइरसको परिवार हो। यो परिवार धेरै अगाडिदेखि थियो।
यो भनेपछि यो हामीलाई सामान्य रुगाखोकी जुन पहिला पनि लाग्थ्यो त्यो पनि एक किसिमको कोरोना भाइरस नै हो।
हजुर हजुर, एउटा राइनो भाइरसले पनि लाग्छ रुगाखोकी। राइनो भाइरसले लाग्ने रुगाखोकी कोरोना भाइरसले लाग्ने रुगाखोकी भन्दा पनि कडा हुन्थ्यो। भनेपछि कोरोना भाइरसले विगतमा लाग्ने रुगाखोकी साधारण हुन्थ्यो, कोही इम्युनो कम्प्रोमाइज मान्छेहरूमा जटिल समस्या आउन सक्थ्यो, तर नर्मल मान्छे तपाईँ हामी जस्तो हिन्डुल गर्ने केही क्रोनिक डिजिजेस नभएको मान्छेले यो सजिलै पचाउँथे। तर यो जुन नयाँ जेनेटिक मोडिफिकेसन भएर आएको भाइरस, कोरोना भाइरसकै एउटा स्ट्रेनले चाहिँ हामीलाई धेरै ठुलो समस्या अहिले खडा गरिरहेको छ।
यसको उत्पत्तिको बारेमा यहाँको अध्ययनले के देखाउँछ?
यसको उत्पत्तिको बारेमा वैज्ञानिकहरू पनि विभाजित छन्। वैज्ञानिक मात्र होइन, राष्ट्राध्यक्षहरू पनि विभाजित छन्। कसैले यो प्रयोगशालाबाट आएको हो भन्छन्, कसैले यो बायोलोजिकल वेपन हो, यो चाहिँ संसारको इकोनोमीलाई तहस नहस गर्नलाई निकालेको हो पनि भन्छन्। तर मेरो अध्ययन अनुसन्धान, मेरो अनुभवमा चाहिँ यो म्युटेसन भएरै आएको हो। यो जुनोटिक स्पिल ओभर भन्छ, त्यो भनेको चाहिँ हजुरको जनावरबाट रूपान्तरण हुँदै मानिसमा आएको जस्तो मलाई लाग्छ। र देख्दाखेरि पनि चमेराबाट, चिनमा हुने एक प्रजातिको चमेराबाट चाहिँ मासुको माध्यमबाट होस् या दिसा पिसाबको माध्यमबाट होस्, मानिसमा फर्स्ट केस आएर र त्यसपछि त्यो मानिसबाट अरू मानिसमा फैलिएको हो जस्तो मलाई लाग्छ।
भनेपछि यो ल्याब ग्रोथ होइन कि कुनै प्राकृतिक रूपमा उब्जिएको भाइरस भनौँ यसलाई।
मलाई त्यस्तो लाग्छ। यो ल्याब ग्रोथ हो कि बायोलोजिकल हो वेपन हो कि भन्ने अनुसन्धानहरू पनि भइरहेका छन् र कतिपय केसेसमा त्यो पोलिटिसाइज भएर राजनीतिक प्रहारको रूपमा पनि यसलाई युज गरिएको छ। तर यस्तो भइरहेको हुन्छ। अघि मैले मर्स भन्ने भाइरसको उल्लेख गरेँ, त्यो पनि ऊँटबाट, क्यामलबाट आउने भाइरस हो। र पहिला भएको सार्स एउटा केस आएको थियो, त्यो पनि हजुरको एउटा फेरेट क्याट भन्ने हुन्छ, त्यसबाट आएको थियो। र चिकनबाट सार्स आउने पनि हामीलाई थाहा छँदैछ। त्यही भएर मलाई यो पनि त्यही हिसाबले आएको भाइरस, तर अलिकति यसको आरएनए डिएनए चाहिँ पहिलाको भाइरसभन्दा आरएनए पहिलाको भाइरसभन्दा फरक भएर यसले चाहिँ प्रभुत्व जमाउन सकेको जस्तो मलाई लाग्छ।
कहिलेसम्म रहला यो भाइरससम्म?
मेरो विचारमा जबसम्म, मेरो अध्ययन अनुसार जबसम्म हाम्रो धेरै मानिसले भ्याक्सिन लगाएर जबसम्म हर्ड इम्युनिटी भन्छ, हजुरको मिजल्स भन्ने दादुरा भयो, त्यो भाइरसको प्रकोप पुरै संसारबाट निकाल्नलाई 95% मान्छेलाई भ्याक्सिन लगाएपछि बल्ल त्यो चाहिँ प्रकोप गएको थियो।
यहाँको अध्ययनले के देखाउँछ?
त्यस्तै गरी यसको लागि पनि 80%भन्दा बढी मानिसले खोप लगाएपछि बल्ल यो उन्मूलन हुनसक्छ। त्यो पनि हामी त्यसको लागि धेरै भाग्यशाली हुनुपर्छ। यो डेल्टा जस्तै अर्को भेरिएन्ट आयो र त्यो भेरिएन्टलाई यो भ्याक्सिनहरूले काम गरेन भने फेरि हामी सुरुवातको फेजमा पुग्छौँ र फेरि नयाँ भ्याक्सिन निकाल्नु पर्ने हुनसक्छ। त्यही भएर यसको समाधान धेरै जटिल छ। एउटा कुराले यो सबै उन्मूलन हुन्छ भन्न गाह्रो छ, तर हामीसँग भएको ब्रह्मास्त्र भनेको भ्याक्सिन र मास्क र हात सेनिटाइज गर्ने, हात धुने, यी नै हुन्।
त्योभन्दा अन्य उपाय केही पनि छैन।
अहिलेसम्मलाई छैन, किनभने हामीलाई थाहा छ औषधिहरू पनि धेरै क्लिनिकल ट्रायलहरू भइरहेका छन्, तर एकदमै कोरोनालाई ठिक गर्ने, निर्मूल गर्ने औषधि भेटिसकेको छैन।
अहिले जति विश्वमा धेरै थुप्रै कम्पनीहरूले आफ्नो नामका भ्याक्सिनहरू निकालिसकेका छन्।
हजुर
कतै अब कोभ्याक्सिन छ, कतै फाइजर छ, कतै कोभिसिल्ड छ, कतै भेरोसेल छ।
हजुर
नेपालमा अहिले चाहिँ धेरै व्यक्तिहरूले लगाएको भेरोसेल अहिले पछिल्लो अवस्थामा जोन्सन पनि आइपुग्यो।
हजुर हजुर।
यो भ्याक्सिनहरूको आधिकारिकता के? यी 100% यो कोरोना भाइरसबाट मानिसलाई बचाउन सक्छ नि भ्याक्सिनले?
100% भन्ने हुँदैन। इभन त्यो भ्याक्सिन बनाउने म्यानुफ्याक्चररको क्लिनिकल स्टडिजमा हेर्दाखेरि पनि अहिलेसम्म सबभन्दा बढी भनेको 97% एफिकेसी भएको भ्याक्सिनहरू देखियो।
97% कुन चाहिँ?
97% यो रसियाको भ्याक्सिनको त्यो आएको थियो। अमेरिकाको यो जुन जोन्सन सरी अमेरिकाको फाइजर र मोडर्नाको भ्याक्सिनको चाहिँ 94-95% मात्र आएको छ।
फाइजर?
मैले 97% भनेको चाहिँ रसियाको भ्याक्सिन र यसको चाहिँ हजुरको अमेरिकाको जर्नलमा पनि पब्लिस भएको थियो त्यसको।
रसियाको भ्याक्सिन भन्दाखेरि स्पुत्निक।
हजुर, स्पुत्निक। अनि मलाई त्यसबारे धेरै अनुभव भएर नाम आएन, अनुभव नभएर नाम आएन, तर त्यो भ्याक्सिन को पनि 97% एफिकेसी भनेर पब्लिस भएको छ र जोन्सन एन्ड जोन्सनको पनि 80%को हाराहारीमा छ। यी सबै भ्याक्सिन अहिलेको अध्ययन अनुसन्धान अनुसार 60%भन्दा बढी एफिकेसी रेट भएको भ्याक्सिन लगाउनु भनेको राम्रो कुरा हो। त्यसले पनि यो कोरोना भाइरस कन्ट्रोलमा धेरै मद्दत गर्छ। 95%कै खोज्न पर्छ भन्ने छैन, पाए राम्रो, नभयो भने 60%भन्दा बढी एफिकेसी भएको भ्याक्सिन लगायो भने पनि, सबैले लगायो भने कोरोना भाइरस यत्तिकै विलिन भएर जान्छ।
भ्याक्सिन लगाइसकेको व्यक्तिलाई पनि दोस्रो पटक कोरोना भइसकेका थुप्रै उदाहरणहरू हाम्रै सामु छन्।
हजुर
यस्तो किन हुन्छ?
हजुर। यस्तो किन हुन्छ भने भ्याक्सिन भनेको तपाईँको कोरोनासँग लड्ने क्षमता प्रदान गर्ने हो, लाग्दै नलाग्ने भन्ने होइन। भ्याक्सिन लागेको मान्छेलाई पनि कोरोना लाग्छ, तर भ्याक्सिन लागेको मान्छेले चाहिँ कोरोनालाई पचाउन सक्ने सम्भावना बढेर जान्छ। भ्याक्सिन लागेको मान्छेको मृत्युदर धेरै धेरै कम छ। अब हजुरको फाइजर र मोडर्नाको भ्याक्सिन लाउने मान्छेको मृत्युदर 0.001 छ। जुन अहिले ती भ्याक्सिनहरू धेरैजसो अमेरिका, युरोप तथा इजरायल त्यस्ता देशमा उपलब्ध छन्। नेपालमा पनि आउँदैछ, आइसकेको पनि होला। र हजुरले डेथ रेट हेर्नुभयो भने त्यो देशमा मर्ने अधिकांश मान्छे 99.999% मान्छेले भ्याक्सिन लगाएका छैनन्। त्यसैले भ्याक्सिनले कोरोना विरुद्ध बचाउने होइन, कोरोना लागिसकेपछि मृत्यु हुनबाट र कम्प्लिकेसन्स हुनबाट बचाउने हो।
अमेरिकामा ती व्यक्तिहरूले भ्याक्सिन नलगाउनुको कारण चाहिँ के होला?
अमेरिकामा पनि हजुरको राजनीतिक असर धेरै छ मानिसहरूमा। यहाँले हेर्नुभयो भने जुनसुकै चुनावमा रिपब्लिकन र डेमोक्रेटको 50-50 स्प्लिट छ त्यहाँ, र त्यहाँ मानिसहरूले धेरैले भ्याक्सिनलाई विश्वास गर्दैनन् र त्यहाँ कतिपय समुदायका मानिसहरूले भ्याक्सिनमा चाहिँ हामीलाई ट्र्याक गर्ने कुरा राखेको छ भन्ने त्यस्ता हल्ला पनि विश्वास गर्छन्। अहिले इन्फर्मेसनको बाढी छ, जता पनि वेबमा गएर जे पनि पढ्न सकिन्छ र मान्छेले आधिकारिक खबर पनि पाइरहेका छन्, अनाधिकारिक र एकदम विश्वास गर्ने गाह्रो हुने कुरा पनि उनीहरूले पढेर विश्वास गरिरहेका छन्। त्यस्तै त्यस्तै कारणले गर्दाखेरि भ्याक्सिन उपलब्ध भए पनि र कतिपय केसमा त भ्याक्सिन लाउने मान्छेलाई गिफ्टहरू, रिवार्ड दिँदा पनि उनीहरूले लगाइरहेका छैनन्।
डाक्टर साहब, अहिले अमेरिकामा यहाँ अध्ययनरत हुनुहुन्छ र अमेरिकाको एक प्रतिष्ठित अस्पतालमा यहाँले अहिले आफ्नो काम पनि त्यहाँ सुरुवात गर्नुभएको छ।
हजुर,
सुन्यो, यहाँले अमेरिकन राष्ट्रपति जो बाइडनलाई पनि यहाँहरूकै टिमले पहिलो भ्याक्सिन लगाएको, सही हो?
सही हो। हाम्रै हस्पिटल क्रिस्चियाना केयर हस्पिटलमा जो बाइडनले दुईटै सर्ट भ्याक्सिन लगाउनु भएको हो। उहाँ राष्ट्रपतिको चुनाव
भनेपछि तपाईँहरूको टिम नै संलग्न थियो त्यसमा।
हाम्रो हस्पिटलको टिम नै संलग्न थियो हजुर। र उहाँ राष्ट्रपतिको चुनाव जितिसक्नु भएको थियो, तर व्हाइट हाउस चाहिँ गइसक्नु भएको थिएन। क्रिस्टियाना केयर भनेको चाहिँ जो बाइडेनको आफ्नो स्टेटमा छ र उहाँ पहिला पनि अब सेनेटर हुँदाखेरि हाम्रै हस्पिटलमा आउनुहुन्थ्यो।
अब हाम्रो जस्तो मुलुकमा यो कोरोना भाइरस प्रकोपको रोकथामको लागि हामीले के गर्न सकिन्छ?
कोरोना भाइरसको रोकथामको लागि मैले अघि भने जस्तै ब्रह्मास्त्र भनेको भ्याक्सिनेसन, मास्क, हात धुने, सेनिटाइज गर्ने, सोसियल डिस्टेन्स मेन्टेन गर्ने र सकिन्छ भने केही हदमा युनिभर्सल टेस्टिङको पनि इम्प्लिमेन्टेसन गर्ने।
युनिभर्सल टेस्टिङ भनेको के?
युनिभर्सल टेस्टिङ भनेको सर्वसुलभ हिसाबले जति सक्छ त्यति मानिसलाई कोरोना भाइरसको साइन सिम्टम्स भएको मान्छेलाई अथवा हाई रिस्क पपुलेसनलाई पनि लिएर आएर स्वाब गरेर परीक्षण गर्ने र परीक्षणको नतिजा अनुसार उहाँहरूलाई आइसोलेसन गर्ने हो कि उहाँहरूको नतिजा नेगेटिभ आयो भने ठिक छ, साधारण हिसाबले बस्न सक्नुहुन्छ, मास्क लगाउनुहोस्, हात धुनुहोस् भन्ने, तर पोजिटिभ आयो भने क्वारेन्टिनमा राख्ने र हाई रिस्क पपुलेसन उहाँहरू वृद्ध हुनुहुन्छ भने उहाँहरूलाई क्लोजली मोनिटर गर्ने, उहाँको अक्सिजन सेचुरेसन, विभिन्न अरू कुराहरू मोनिटर गरेर चाहिएको खण्डमा उहाँहरूलाई हस्पिटलाइज गर्ने।
जस्तो हाम्रो जस्तो एक भर्खर विकासको पाइला चालेको मुलुकमा स्रोत साधन र जनशक्तिको एकदमै अभाव छ, अझ भनौँ दक्ष जनशक्तिको अभाव छ।
हजुर,
यस्तो मुलुकमा यहाँले भनेको जस्तो युनिभर्सल टेस्टिङको सम्भावना देख्न सक्नुहुन्छ, देखिन्छ, सकिन्छ?
यो भनेको ठुलो कदम हो। युनिभर्सल टेस्टिङ त्यति सजिलो छैन। हजुरले भनेअनुसार दक्ष जनशक्तिको खाँचो पर्छ, त्यस्तै टेस्ट गर्नको लागि इन्स्ट्रुमेन्टको खाँचो पर्छ, टेस्ट गर्नको लागि रिएजेन्ट्सको खाँचो पर्छ र त्यो टेस्ट गर्नको लागि आर्थिक स्रोतको पनि खाँचो पर्छ। यो ठुलो कुरा हो, तर हामीले अर्को हिसाबले हेर्ने हो भने यो कोरोनाले हाम्रो अर्थतन्त्रलाई कति घाटा लागिरहेको छ, दिनमा करोडौँ अरबौँ रुपियाँको नोक्सानी भइरहेको छ। त्यही भएर भ्याक्सिनको उपलब्धता तथा भ्याक्सिनको साथसाथै कोही सिम्टोमेटिक मान्छेहरू र हाई रिस्क पपुलेसनलाई चाहिँ हजुरको युनिभर्सल टेस्टिङको सर्वसुलभ बनाएर उहाँहरूलाई चाहिएको खण्डमा गएर टेस्ट गरेर निःशुल्क अथवा धेरै कम शुल्कमा गर्न सकियो भने यसले चाहिँ कोरोनालाई चाँडै कन्ट्रोल नियन्त्रणमा लिनलाई मद्दत गर्छ र हामीले चाँडै आफ्नो अर्थतन्त्र खोल्न पायौँ भने त्यहाँबाट पनि त जनतालाई, देशलाई फाइदा हुन्छ। त्यही भएर अहिले पैसा खर्च गरेर पछि कमाउने कि अहिले पैसा खर्च गर्न लोभ गरेर पछिसम्म भयावह स्थितिमा बाँच्ने भन्ने ठुलो जिम्मेवारी र ठुलो डिसिजन चाहिँ यहाँको सरकारलाई दिनुपर्छ त्यो डिसिजन।
जस्तो कोरोना पत्ता लगाउनको लागि अब विभिन्न टेस्टिङहरू सुरु भएका छन्, एन्टिजेन, एन्टिबडी र अर्को PCR।
हजुर हजुर हजुर
यसको अलिकति विस्तृत विवरण बताइदिनुहोस् न, एन्टिजेन, एन्टिबडी र PCR के हो यो?
हजुर। एन्टिजेन टेस्टिङ भनेको चाहिँ कोरोना भाइरसको प्रोटिनलाई त्यो टेस्टले डिटेक्ट गर्छ र त्यो भनेको एकदम साधारण सर्वसुलभ खाले टेस्ट हो र त्यसको चाहिँ सेन्सिटिभिटी भन्छ। सेन्सिटिभिटी भनेको चाहिँ रोग लागेको मान्छेको टेस्ट पोजिटिभ आउने सम्भावना कति छ त्यसलाई सेन्सिटिभिटी भन्छ। यो एन्टिजेन टेस्टको चाहिँ सेन्सिटिभिटी कम हुन्छ, तर स्पेसिफिसिटी भनेको चाहिँ रोग नलागेको मान्छेको नेगेटिभ आउने त्यो रेट चाहिँ हाई नै हुन्छ। त्यही भएर एन्टिजेन टेस्टलाई पनि नराम्रो भन्न मिल्दैन। कतिपय सेटिङहरूमा एन्टिजेन टेस्ट पनि धेरै प्रभावकारी हुनसक्छ। अनि एन्टिबडी टेस्ट भनेको चाहिँ कोरोना लागिसकेपछि तपाईँको रोगमा चाहिँ सर्टेन एन्टिबडिज भन्छ, त्यो पनि एउटा एक किसिमको प्रोटिन नै हो, तिनीहरू सर्कुलेट हुन्छ, त्यसलाई डिटेक्ट गर्ने। त्यो डिटेक्ट गरेपछि चाहिँ तपाईँलाई कोरोना लागिसकेको अथवा अहिले चाहिँ हजुरको न्युट्रलाइजिङ एन्टिबडी भनेर भ्याक्सिनेसनको पनि प्रभावकारिता त्यसबाट देख्न सकिन्छ। अब न्युट्रलाइजिङ एन्टिबडी टेस्ट यहाँ उपलब्ध छ कि छैन मलाई विस्तृत रूपमा थाहा छैन, तर कतिपय ठाउँहरूमा ती उपलब्ध छन् र त्यसले चाहिँ हजुरको भ्याक्सिनले काम गर्यो कि गरेन भनेर देखाउँछ। अनि PCR test भनेको चाहिँ कोरोना भाइरसको परीक्षणको लागि, डिटेक्सनको लागि गोल्ड स्ट्यान्डर्ड हो। हजुरको PCRलाई छोटो करीमा PCR भनियो, पोलिमरेज चेन रियाक्सन। यसको एकदम वास्तविक नाम चाहिँ real time reverse transcriptase polymerase chain reaction हो। रियल टाइम भनेको चाहिँ हजुरको सिग्नल चाहिँ कन्टिन्युसली देखाउँदै जान्छ त्यो इन्स्ट्रुमेन्टले, अनि रिभर्स ट्रान्सक्रिप्टेज भनेको चाहिँ यसले यो आरएनए भाइरस भएर आरएनएलाई चाहिँ डिएनए बनाएर त्यो इन्स्ट्रुमेन्टमा त्यो मिक्समा हालेपछि डिएनए बनाएर त्यसरी डिटेक्ट गर्ने हो। अनि यो टेस्टको चाहिँ हजुरको सेन्सिटिभिटी पनि धेरै राम्रो छ, 80-90, अब इन्स्ट्रुमेन्ट म्यानुफ्याक्चरर हेरेर 80, 90, 95, 97%सम्म छ र सेन्सिटिभिटीको साथसाथै स्पेसिफिसिटी पनि धेरै हाई छ। भनेको हजुरले PCR test गर्नुभयो भने हजुरको रिजल्ट चाहिँ एक्युरेट हुने चान्स हाई छ।
भनेपछि अहिले चलिआएको एन्टिजेन र PCR मध्ये भरपर्दो चाहिँ PCR testing नै भयो।
हजुर, भरपर्दो PCR testing हो, तर PCR टेस्टिङको लागि समय धेरै चाहिन्छ, अलिकति खर्च पनि धेरै लाग्छ। त्यही भएर कुनै कुनै स्क्रिनिङको लागि मात्र एउटा सपोज ठुलो कन्सर्ट हुँदैछ, त्यो कन्सर्टमा चाहिँ आउटब्रेक हुने रिस्क छ भने त्यसमा चाहिँ एन्टिजेन टेस्टिङ सर्वसुलभ छ भने गरेर जाँदाखेरि राम्रो कुरा हो। त्यसले चाहिँ पोजिटिभ मान्छेलाई रुल आउट गर्न मद्दत गर्छ।
जस्तो अहिले नेपालमा जति मानिसहरूलाई कोरोनाको चेक जाँच गरिन्छ त्यो सङ्क्रमित छुट्याउनको लागि,
हजुर हजुर
यो जति पनि नेपालले चालेका कदमहरू यहाँले हेर्दाखेरि यहाँको अध्ययनले, यहाँको अनुसन्धानले सन्तुष्ट हुने पाटो देख्नुभयो या देख्नु भएको छैन?
हजुर हजुर। हाम्रो स्रोत साधन सबैको हिसाबले नेपालले पनि राम्रो कदमहरू चालेको हो। यसमा धेरै क्रेडिट दिने ठाउँ छ सरकारको लागि र इभन लोकल निकायको लागि पनि धेरै क्रेडिट दिने ठाउँ छ। तर अझ धेरै कुरा गर्न बाँकी छ, जस्तो कि मलाई चाहिँ यो ल्याब टेस्टहरू सर्वसुलभ हुनपर्छ जस्तो लाग्छ र भ्याक्सिनेसन पनि हजुरको जति सक्दो चाँडो, जति सक्दो धेरै मानिसले पाए भने त्यसले चाहिँ कोरोनालाई कन्ट्रोल गर्न मद्दत गर्छ। त्यही भएर गर्ने ठाउँ धेरै बाँकी छ, तर सुरुवातको लागि मैले राम्रै कदमहरू चालेको पाएँ।
यो अहिले यहाँले केही समय अगाडि निकाल्नु भएको थियो, यो कोरोनाको भ्याक्सिन बाहेक पनि अन्य रिसर्चहरू पनि भइरहेका छन् भनेर, यसको उपचारका लागि के के रिसर्चहरू भइरहेका छन् अहिले विश्वमा?
हजुर हजुर। अहिले कोरोनाको उपचारको लागि धेरै फार्मास्युटिकल कम्पनीहरूले आफ्नै हिसाबले पनि गरिरहनु भएको छ अनि WHOले पनि धेरै धेरै यसमा चाहिँ रिसर्च गरिरहनु भएको छ। अहिले WHOको अन्तर्गत 3वटा नयाँ औषधिहरूको ट्रायल हुँदैछ, इमिटिनिब, इन्फ्लेक्सिम्याब र अर्को एउटा पनि छ। त्यसमा 52 राष्ट्रहरूमा ती औषधिहरू चाहिँ मानिसहरू, कोभिड लागेका मानिसहरूलाई दिइँदैछ। यिनीहरू भनेको एन्टाइभाइरल अथवा मोनोक्लोनल एन्टिबडी ट्रिटमेन्टहरू हुन्।
भनेपछि त्यो भ्याक्सिन होइन,
भ्याक्सिन होइन, यो औषधि हो, र यो चाहिँ कोभिड लागिसकेको मान्छेलाई चाहिँ कसरी चाँडै रोगमुक्त गर्ने, कसरी चाँडै हस्पिटलबाट निकाल्ने र कसरी उहाँहरूको मृत्युदर कम गर्ने भनेर यी औषधिहरू चाहिँ ट्रायलमा गइरहेका छन्।
कहिलेसम्म उपलब्ध होला यो विश्वमा?
अघिल्लो लटको WHOले गरेको ट्रायलको 4वटा औषधि थिए, जसमा रेमडेसिभिर पनि थियो र अर्को इन्टरफेरन औषधि पनि थियो। तिनीहरू चाहिँ WHOले त्यति प्रभावकारी नदेखेर त्यो चारैवटालाई चाहिँ कोभिडको ट्रिटमेन्टको हजुरको रेजिमेन्टबाट हटाइदियो। त्यही भएर यो केही भन्न सकिँदैन, तर ट्रायल द्रुत गतिमा हुँदैछ र यी औषधिहरू प्रमिसिङ छन्। कोही एन्टाइ क्यान्सर ड्रग हुन्, कोही हजुरको एजमाको लागि बनेको औषधि हुन्, होइन। यिनीहरूको सम्भाव्यता धेरै हाई छ, तर अहिले ठोस प्रमाणसहित भन्न मिल्ने अवस्था छैन। अमेरिकाको एफडिएले चाहिँ हजुरको अहिलेसम्म रेमडेसिभिर भन्नेलाई कोभिडको ट्रिटमेन्टको लागि अप्रुभल दियो, किनभने त्यो औषधिले चाहिँ के देखायो भने नर्मल मान्छे चाहिँ कोभिड लागेपछि 13 दिन हस्पिटलमा बस्थ्यो भने रेमडेसिभिर को डोज लिएपछि चाहिँ 9 दिनमा हस्पिटलबाट निस्केको रिसर्चहरूले देखायो। त्यस्तै गरी उनीहरूले डेक्सामेथाजोन भन्ने एउटा स्टेरोइड छ, त्यो पनि अप्रुभल दिएर कोभिडको पेसेन्टमा युज गर्छन्। त्यसले चाहिँ हजुरको इन्फ्लामेसन हुन्छ कोभिड भएपछि, त्यसलाई घटाउने भयो। अनि अर्को चाहिँ त्यो टोसिलिजुम्याब भन्ने एउटा औषधि छ, त्यो पनि कोभिड भएको बिरामीमा चाहिँ साइटोकाइन स्टोर्म भन्छ। त्यो साइटोकाइन स्टोर्म भएको मान्छेमा चाहिँ जताततै इन्फ्लामेसन हुन्छ र त्यसले गरेर लङमा पानी आउने धेरै कुराहरू हुन्छ। त्यो टोसिलिजुम्याबले पनि घटाउने भएर त्यो तिनवटा औषधिहरूले चाहिँ अमेरिकामा यो इमर्जेन्सी युज अथराइजेसन अनुसार अप्रुभल पाएर युज भइरहेका छन्।
हाम्रो नेपालमा ती औषधिहरू प्रयोगमा छन्?
औषधि भनेको रेमडेसिभिर, डेक्सामेथाजोन र टोसिलिजुम्याब हो र यी महँगा औषधि हुन्, तर मलाई लाग्छ यी नेपालमा पनि उपलब्ध छन्, किनभने यी नयाँ नयाँ औषधि होइनन्, पहिल्यैदेखि आएका औषधि हुन् र उहाँ रिसर्च गर्दाखेरि त्यसको चाहिँ प्रभावकारिता देखेर त्यस हिसाबले युज गर्न सुरु गरेको हो।
कस्ता कस्ता व्यक्तिहरूलाई यो कोरोना भाइरसले एकदम चाँडोभन्दा चाँडो एट्याक गर्न सक्छ?
धेरै अट्याक गर्ने भनेको चाहिँ वृद्धहरू, इम्युनो कम्प्रोमाइज, जसको चाहिँ पहिल्यैदेखि क्रोनिक डिजिजेसहरू छ, हजुरको हार्ट डिजिज, किडनी डिजिज त्यस्ता लागेका, लङ डिजिज, किनभने कोरोना अघि हाम्रो कुरा पनि गऱ्यौँ, कोरोनाले सुरुमा एट्याक गर्ने भनेको रेस्पिरेटरी ट्र्याकमै हो। ती मानिसहरूमा र अहिलेसम्म देखिए अनुसार बच्चा बच्चीमा चाहिँ कमै देखिरहेको छ। त्यही भएर यो वृद्धहरू, इम्युनो कम्प्रोमाइज मान्छेहरू र कतिपय केसमा त हामी जस्ता नर्मल सबै हिसाबले हेल्थी, आफूलाई हेल्थी सोच्ने मानिसहरूलाई पनि कोरोना लागेर मृत्यु पनि भइरहेको छ। त्यही भएर यो ठ्याक्क भन्न सक्ने चाहिँ अवस्था छैन, तर वृद्ध तथा अरू रोग लागेका मान्छेहरू, अरू दीर्घ रोग लागेका मान्छेहरूले चाहिँ यसबाट धेरै बच्नु जरुरी छ।
अब तपाईँले एउटा विज्ञता हासिल गरिसकेको व्यक्ति, अझै पनि तपाईँ अमेरिकामा अहिले अध्ययनशील हुनुहुन्छ यिनै विषयहरूमा, नेपालमा आएर कहिले सेवा गर्ने?
हजुर, अझ धेरै एक्सपिरियन्स, नलेज गेन गरेर अबको 3 देखि 5 वर्षमा चाहिँ म नेपालमा पनि आएर केही गर्न सकिन्छ कि भन्ने मैले सोचेको छु र मलाई भित्रैदेखि नेपालमा आएर केही गर्ने इच्छा छ, किनभने हजुरको मेरो विशेषता भनेको क्लिनिकल ल्याबोरेटरी साइन्स हो र म त्यो डक्टरल डिग्री हासिल गर्ने अमेरिकाको तेस्रो व्यक्ति हुँ, नेपाली, तेस्रो नेपाली होइन, अमेरिकाभरिमै तेस्रो व्यक्ति हुँ र मैले आफूले हासिल गरेको नलेज, आफूले त्यहाँ भएको एक्सपिरियन्सहरूलाई यहाँ ल्याएर वर्ल्ड क्लास हजुरको क्वालिटी ल्याबोरेटरी टेस्टिङ प्रोभाइड गर्न सकेँ भने मलाई नेपालको जनतालाई पनि धेरै राम्रो हुन्छ र मलाई आफूलाई पनि आत्मसन्तुष्टि त्यसले प्रदान गर्छ जस्तो लाग्छ।
अब अन्तिममा हाम्रा दर्शकहरूलाई यहाँले आफ्नो विज्ञतामा हासिल गरे अनुसार कोरोना भाइरसको विषयमा एकदम छोटोमा यसबाट बच्नको लागि के भन्न चाहनुहुन्छ?
हजुर, कोरोनाको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गर्ने, भ्याक्सिनेसन पाउने बित्तिकै लगाइहाल्ने र कुनै कुनै व्यक्तिहरूमा भ्याक्सिनेसन कन्ट्राइन्डिकेटेड पनि छ, त्यो हजुरले आफ्नो स्वास्थ्यकर्मीसँग परामर्श लिनुपर्ने हुन्छ। सबैलाई भ्याक्सिन लाउन मिल्दैन, तर अधिकांशले मिल्छ। अनि त्यस्तै
यसमा भनिदिइहाल्नुहोस् न, कस्ता कस्ता व्यक्तिलाई एकदम छोटोमा कस्ता कस्ता व्यक्तिले चाहिँ भ्याक्सिन लगाउन मिल्दैन?
अहिलेसम्म पनि प्रेग्नेन्सीको सिचुएसनमा चाहिँ भ्याक्सिन लाउने कि नलाउने भनेर त्यहाँ डिबेट छ। त्यही भएर त्यो चाहिँ यहाँले त्यसको प्रोज एन्ड कन्स, रिस्क र त्यसको बेनिफिट हेरेर त्यो अनुसार डिसाइड गर्नुपर्छ। र कोही कोही चाहिँ भ्याक्सिनको बेस हुन्छ, एल्ब्युमिन बेस हुनसक्छ अथवा जेमा चाहिँ भ्याक्सिनको चाहिँ हजुरको प्रोटिन आएको हुन्छ त्यो बेससँग एलर्जिक हुन सक्छन् मान्छेहरू, उहाँहरूले पनि लाउन मिल्दैन। र कोही कोहीको चाहिँ अब रिलिजियस कारणले अथवा अरू नै कुनै कारणले लाउन नमिल्न सक्छ। तर धेरै जसो नमिल्ने भनेको बच्चाहरूमा यो भ्याक्सिनको अझै पनि स्टडी हुँदैछ, त्यही भएर 16 वर्षभन्दा मुनिका बच्चाहरूले यो भर्खरै फाइजरको भ्याक्सिनले चाहिँ अगस्त 23 मा FDA approval पायो, तर पनि त्यो स्टडी भइरहेको छ, त्यही भएर उहाँहरूले अहिले लाउन मिलेन। त्यस्तै हो, हाइड्रेसन स्टेटसले पनि हजुरलाई हेल्प गर्न सक्छ।
डाक्टर साहब, यहाँसम्म आएर आफ्ना भनाइ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. मलाई पनि यहाँ आउने मौका दिनुभयो, अलिकति आफूले जानेका बुझेका कुराहरू सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ यो विश्वमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड 19 के हो, यसको असरहरू के के छन्, यसबाट बच्न हामीले के गर्नुपर्छ र भ्याक्सिनले हामीलाई पूर्ण रूपमा बचाउन सक्छ या सक्दैन र भ्याक्सिन कहिलेसम्म उपलब्ध हुन्छ लगायत यससँग सम्बन्धित रहेर थुप्रै कुराहरू हामीले जान्ने मौका पायौँ। हामीसँग हुनुहुन्थ्यो डाक्टर सन्तोष कँडेल। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।